होइन, यसलाई के पो भन्छ हौ, खानेकुरा जस्तो लाग्थ्यो मलाई त। चट्ट गएर एकचोटि टिप्नु पर्ला जस्तो। के भन्छ होला, ऐसेलु भन्छ कि के भन्छ हौ? डह्रै पाकेको छ। झट्टै हेर्दा त बुनिया जस्तो छ। मान्छेले अरूले खाएको देखेर खाएको, मैले पनि खासै यसको नाम थाहा छैन। अब यो क्या, यो के चिज होला यो? ए, यस्तो मिठो हुन्छ यो होइन, दामी हुन्छ। झरो या। देखाइदिन्छु म तपाईँलाई। के भन्छ होला? ल होइन, यति फलेको छ यहाँ। ए, यत्रो झ्याम छ रुखको। ल होइन, ल हो, यस्तो मजाले फलेको छ ल होइन। तल तल सबैतिर छ। ए, अब यो छुने मात्रै क्यामेराले भेट्दैन, अलिक पर पर छ। के भन्छ होला खासमा? फल्यो, अचम्मको चिज फल्यो भन्छ नि, तर यो चाहिँ खाने चिज हो। मैले पहिला पनि खाइसकेको छु एकदमै। अब यस्तो चिज भनेको अलि अर्ग्यानिक चिजहरू हुन्छ होइन। यस्तो चिजहरू खाइयो भने अलिकति स्वास्थ्यलाई फाइदा हुन्छ, किनभने हामीले सबै रासायनिक मलहरू हालेको चिजहरू मात्रै खाइरहेको हुन्छौँ होइन। चिजहरू पायो भने अलिकति प्राकृतिक चिजहरू हो नि त यिनीहरू, प्राकृतिक चिजहरू जे पनि राम्रो हुन्छ। अब मलाई त यस्तो चिजहरू अत्याधिक मनपर्छ। मलाई थाहा थिएन यो, मलाई पनि एकजना साथीले खुवाउन सिकाउनु भएको घुम्न जाँदाखेरि। यस्तो चिजहरू चाहिँ थाहा हुँदैन मलाई। फेरि यतातिर घारी रहेछ, आत्थामा टोकेर आउ हो हो हो। सर्पले नमस्कार त हान्दैन होला नि यस्तो ठाउँतिर। ल, यसलाई पक्कै नै ऐसेलु नै भन्छ जस्तो लागेको थियो, फेरि बिर्सेँ मैले। जे होस्, यो खाने चिज हो भन्ने कुरो चाहिँ मलाई थाहा छ राम्रोसँग। सो मैले खाएकै छु। अब यो चाहिँ ठ्याक्कै कहाँनिर भन्दा लोकेसन चाहिँ पाइलट बाबा मन्दिरको प्रवेशद्वारसँगै यता बायाँ साइडमा टिकट काट्ने काउन्टर छ। त्यो काउन्टरको पछाडिपट्टि यो रुख छ। यसको यो ऐसेलुको, ऐसेलु नै भन्छ होला, थाहा भएन मलाई। अनि त्यहाँ पछाडि आएर मजाले खान सक्नुहुन्छ, फेरि मान्छेलाई थाहा नहोला। यहाँ हेर्नु, मैले यति टिपेँ अहिले चाहिँ। अब यो एक्लै खान्छु घाममै। यस्तो मिठो हुन्छ यो, स्वादिलो क्या, अब नेचुरल स्वाद। यस्तो दुःख गरेर ल्याएको है। यहाँ हेर्नु न कसरी खान्छु म। दामी छ। यस। ल है, यो चाहिँ ठ्याक्कै यसको पछाडि, टिकट काउन्टरको पछाडि हो। उता भने पाइलट बाबा मन्दिर यस्तो छ।